Hello everyone, welcome back to our YouTube channel. So I am Divya. आज चाहिँ म काव्य चाहिँ नुहाउन गएकी थिएँ, वासरुम गएकी थिएँ होइन। अनि काव्य नुहाउन गएको बेलामा चाहिँ यसो प्र्याङ्क गरौँ न भनेर सोचिरहेको छु कि साथीहरू। अनि अब काव्य चाहिँ अब अलिकति कमाउनु मनकी छिन् नि त, अनि त्यसो अब अलिकति भन्ने बित्तिकै रुइहाल्छ होइन, इमोसनल भइहाल्छ होइन। अनि म चाहिँ खतरा डायलग मार्नु पऱ्यो भनेर सोचिरहेको छु। त्यसको लागि चाहिँ मलाई फुल्ली सपोर्ट तिमीले दिनुपर्छ है। दियो कायन्स कम बेबी कम, म तिमीलाई घाउ बनाउँछु, आऊ आऊ घाम बनाउनु कि। कायुलाई चाहिँ म घाउ बनाउनु जाँदैछु साथीहरू। Are you ready? Are you ready? Yes भनेको त, यस भन। थोरै ढाक बनाउनु कि आस। आमालाई धन्यवाद क्या राम्री जन्मायो कुरुम कुरुम मकैबारी कुरुम कुरुम। काव्या नुहाउन छिराएको छ कि, अनि छिरा बेलामा यसो तिमीले गर्ने होइन कि त्यसरी होइन, यसरी हो कि मम्मा घाउ बनाइदिन्छु कि यहाँ नि। आमामामामा, how many घाउस। यहाँ मम्मा के गर्नु आएको? यिनीहरूको त भलाइको जरुरी छैन यार, कसम से। त्यहाँ त उता हेर, उता हेर। दियो पनि आऊ, दियो पनि आऊ, छिटो छिटो छिटो, कम फास्ट। बाबा हिजो उसको साँच्चीकै यहाँनिर टुटुको उठाएको थियो है, भित्र गर्नु पायो त कति रमाइलो हुन्थ्यो होला। त्यही चिन्दैन कि क्या हो घाउ भन्ने कुरा। किन बुढाले फेरि ल्याङ ल्याङ गर्छ नि त यार। खै न घाउ हो कि के हो यो विचित्र। What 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 oh no. हिजो हो यस्तरी दिउको कस्तो रात पुरै डढेर कस्तो भएको थियो कि उसको चाहिँ होइन। अनि आज काव्यले खतरा कराउनु पऱ्यो कि तैँले मेरो छोरालाई हेर्दैनस् भनेर चाहिँ कराउनु पऱ्यो, खतरा र डाइलग मार्नु पऱ्यो साथीहरू। के भन्दो रहेछ होइन। खै छैन छिटो छिटो छि आइरहेको रहेछ नि त, फोहोरी हो कि के हो?
आसु दादा,
ओ नो आसु दादा ए गयो।
आसु गयो।
खै देऊ न मम्मा के गर्नु लागेको कि, हट न मम्मा के गर्नु लागेको हेर नि, मम्मा घाउ बनाउनु लागेको कि कायो लडेर घाउ भयो भनेर मम्माले कराउँछ। हस् तिमी पनि मलाई फुल्ली सपोर्ट, रोएर सपोर्ट गर्ने। ओके
ओके
ओके भन्देऊ न।
ओके।
ए तेरिका यस्तो पनि घाउ हुन्छ यार, तिमीहरूलाई चाहिँ मलाई टुना मुना लगायो कि जादु मुनाले भने जस्तो भयो त यार। कता कता हो घाउको खतला पनि। Are you ready guys? Are you ready? होइन तर रियलमा चाहिँ घाउ जस्तो जस्तो देखाएको छ। हिजो उसको दराले यस्तै भएको थियो, तर हिजै गर्नु पर्थ्यो मैले, तर मैले भ्याइनँ क्या, ए फुर्सदै छैन आफ्नो होइन साथीहरू। यस भन बाबा इतना ज्यादा कौन लड्ता है। सो गाइज होइन, म काव्यले चाहिँ कराउनु परेको छिटो निस्की छिटो जिस्की भनेर होइन। म चाहिँ पसल जान्छु भनिरहेको थिएँ नि त त्यसलाई, अनि त्यो चाहिँ वासरुम छिराएको छ क्या। कति नुहाउनु पर्छ फेरि दिनको यस्तो नुहाउँछ, यस्तो चिसो छ, नानीलाई चिसो लागिरहेको छ, नुहाउनु भने मान्दिनँ, के गर्नु के गर्नु यस्तै छ। ए काव्य काव्य कस्तो है, म पसल गएर आएको त बाबा दिया लडेर घाउै घाउ बनाएर छ यार। छिटो निस्की, दिनकै नुहाउनु पर्ने झन् ननुहा भन्छु, झन् दिनकै नुहाउनु पर्ने खालि कति चाहिँ नुहाउनु पर्ने हो। छिटो निस्की। मेरो छोराको हेर त बिजो घाउको टुटुर्का टुटुर्का उठेछ, हाँसिरहेको छ यार। टुटुर्का टुटुर्का उठेछ नि मेरो बाबुको, के गर्ने होला है। छ्या एकचोटि हेरिदिनु त पर्छ, कमसेकम हेरिदिनु भनेपछि त हेरिदिनु पर्यो नि होइन। यस काव्य लुकाउनु पर्यो। यहाँ बाबुको घाउै घाउ बनाएको चाहिँ कस्तो होला त, दिनकै नुहाउनु पर्छ। मेरो छोराको त टुटुर्का उठेको, आमामामामामामामा कस्तो कहाँबाट लडे हौ। झन् म पसल गएर आउँछु है हेर्दै भनेको तैँले नसुने।
आयो।
डुगल दाइ उहाँ भित्र कुनामा पसेको उहाँ। म त यस्तो रिस उठ्छ, खालि लडेर भित्र टाउको ठोकिसक्यो। म त याद आएछ जाला भने टेन्सन भइसक्यो, खालि लड्छ मेरो छोरा। बाबा कस्तो काली काली रुइरहेको छ नि मेरो लाली। काव्य तिमीकै नुहाउनु पर्छ तँलाई, खालि त मेरो छोराको टुटुको उठेको टाउकोमा पुरै यस्तो च्याप्टो हुन लागिसक्यो टाउको पनि।
यहाँ बाबु टुटुको उठ्यो यहाँ त।
कसम खै
कस्तो खै नजिक नआइज, नजिक नआइज, नजिक नजिक आएर उहाँ के भए गरेर रियाक्सन नगर्नु। जहिले भनिरहेको हुन्छ साइकल लडाइदियो होला नि।
कायो के गर्नु तिमीले? लडाइदियो होला नि माथि कोही
तँलाई त के भन्नु है, भन्यो भने अब यहाँ फेरि मैले के के कुरा लाए जस्तो हुन्छ भन्यो भने।
के बेबी कसले
हट नचु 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 मेरो छोरा हट।
बाक्क दिन्छ। अनि त्यसपछि खै त अनि विक्रम दाइ,
कहाँ गए हँ? कोठामा मोबाइल हेरेर बस्नु भएको छ, के गर्नु, कहाँ जानु?
अनि मैले हेर्नु भनेर गएको नि, आफ्नो नुहाउनु सुसु भयो के भयो, टाउको पनि नुहाउनु पऱ्यो भनेको घामले कस्तो भयो,
तिसाको टाउ टुटुको उठेर छ नि, धन्नै मनपर्छ हिजो भन्नु होइन।
कस्तो हिजो भएर चाहिँ म आज नुहाउनु पागल हो र? अहिले कति एक हप्ता हुन लागिसक्यो, के को हिजो भर्खर हो?
ए यार मलाई नाटक नपारे भन्दा
हिजो म नुहाउँछु भनेको घाममै लाएन नुहाउनु।
त्यहाँ त निदान टुटुको उठेको नि।
सानो कसले बाबा?
धन्य रहेछ भनिहालेँ नि, म त अर्को भरमा म छोरा छोड्नु नि गल्ती हो कि मेरो चाहिँ।
तर चाहिँ लखर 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 के एक घन्टा हराउनुपर्छ पसल गएपछि।
कसो लखर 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 हो र त्यो बाबुलाई त्यो के भन्छ खेलौनाहरू पनि हेर्छु कि भनेको।
को रोकै सुनेन त फेरि म त।
रोको कहाँ सुन्छ सब, त्यहाँ धारा पुरै भएको खोलेर नुहाउँछ सर, कहाँ सुन्छ त अनि। बिचरा मेरो छोरा चाहिँ के गर्नु र, टाउको चाहिँ च्याप्टै बन्द भए यतै ठोकिन्छ उतै ठोकिन्छ।
अब ठोक्ने बेला त अब के गर्नु त मैले?
बेले होइन कि बेले होइन कि ठोकाउनु त रिस उठेर आउँछ।
खायो
यो काई हो कि जति लडा लडा गर्दैछ बिचरा। बाबा
यहाँ त तिमीले के गर्यो यहाँ? खै सुसु गरे के गरे खै डाइपर राखेन के कालो खै कहाँ लाग्यो खै?
म त कहाँ गएर मर्छु होला है कुनेर।
खै अहिले लाए ठोके, कहाँ ठोके?
नछु मेरो छोरालाई, नछु नछु, आफ्नो छोरा छु बरु। आइज छोरा, उता जा, उता जा, आफ्नो काम गर, उता आऊ। भनिहालेँ नि, अरूको भरमा छोड्नु त बेकारै हो कि।
ओए कायो अब कायो लड्यो कि हेर्न, कायो लडे
काहीँ पनि लडेको नि यहाँनिर न
यिनीहरू दुइटै कहाँबाट लड्यो? त्यसलाई पनि कालो पुरै निलो भएर टुटुकै उठायो।
निलो भए यहाँनिर।
अब
मेरो जिन्दगीहरू, मेरो जिन्दगीहरू नाटक नछु कि नछु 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 नछु।
नाटक गर्दा
भेडा बाख्रा जस्तै छ बुढाहरू पनि छ।
कान दुखिरहेको हो।
कस्तो हो र सो तेरो भएको त मलाई छोड्नै मन लाग्दैन क्या अनि।
अब लड्नुपर्छ बच्चा भएपछि एक दुईचोटि लड्ने हो। लड्यो जति लड्यो त्यति बाटो बलियो स्ट्रङ हुन्छ बच्चा।
कस्तो ए अब थाहा पाइ भन्नु
कस्तो काहीँ कम लडेको थियो त्यो गाडी त्यो यत्रो खाटबाट लडेको टाउको झन् बलियो भने
काई लड्यो भन्नु। मेरो बाबा, मेरो बाबाले दुःख हो, दुख्यो।
यहाँ एकचोटि अब लड्नुपर्छ, उमेर यही हो लड्ने। अब भोलि पर्सि त कहिले हो कहिले लड्नु फेरि उयो लड्नु पाउँदैन,
बोले सुनेर नि झ्याम्मा हान्ने जस्तो के
पाइने फेरि नपाउनु।
बिचरा दुखेर रुइरहेको थियो, हाँसेर बस्छ है। अब लास्ट मान्छे चाहिँ हुन्छ त।
ए प्रभु मुझे उठाले बाबा, म के गर्नु त हौ, मलाई लाग बोल भगवान्, मलाई
कति हल्ला गरेको तिमीहरू, के भयो?
यहाँ बच्चा
के नानी सुत्यो हो?
सुत्यो। हल्ला किन गरेको?
कति चाहिँ हल्ला गरेको त, किन भएको लडेको लडो त कहिले लडेको
यहाँ हेर न, टुटुका उठाएर लडेर दुइटै उयो पनि दाजुभाइ लडेर बसिरहेको छ।
Te llamo para que vayas a recoger la paella.
आफ्नो छोरालाई लाग्यो भनेर के किन भएर कायसलाई पनि त आखिर लाग्यो त रहेछ त नि।
लाग्यो त्यसलाई अलिकति धेरै छ नि त नि, रुएर रुएर परान जला जस्तो रुन्छ फेरि भर्खरै।
के भयो? किन हल्ला चाहिँ किन गरेको? बच्चा सुतिरहेको, बच्चा सुतिरहेको छ कति च्याउ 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 गरे यार, ठुलो ठुलो गरेर
दुख्यो होला कि बिचरा।
नानी के भयो? लड्यो?
त्यहाँ पनि घाउ चोट लागेर यहाँ पनि घाउ चोट लागेर
कहाँ लड्यो? कहाँ कहाँ
भयो मेरो बाबाको
के कर्काएको टाउको ठोक्यो कि के गरेको?
कहाँ
खाली साइकल लडाइदिन्छ कि यो त झन् तपाईँको छोरालाई कालो राख्नु राख्नु है टाइम
के भन्दैछ यसले? कहाँ लड्यो? कहाँ माथि लड? कहाँ लड्यो?
त्यहाँ माथिबाट लडे, तल लड्यो कि यहीँ लडे?
कसरी लड्यो?
यहाँबाट गुटेर तल गएको भन न।
हो, कसरी लड्यो?
यस्तो गर्दा त नि यस्तो भयो होइन।
के हुन्छ र कहिले यसो लड्दा सानोमै लड्नु, भोलि त लड्नु पाउँदैन।
बिस्तारै बोल नि त यार, ठुलो स्वर आउनुपर्छ त।
गजब टोपी बाजा।
कापेर भन्नु न के हुँदैन के हुँदैन गरेर
च्याउ च्याउ गरे यार, बच्चा नानी सुतिरहेको छ, हल्ला गरे हल्ला गरे के के नै भयो नगर्दै
बिचरा मेरो छोरा
कस्तो मेरो छोरा चाहिँ लाग्यो होइन, मेरो छोराको दुखाइ चाहिँ नदुखाइ, आफ्नो छोराको चाहिँ दुखाइ के हो?
त्यसलाई त्यो
हो त भयो त सक्यो त यार, जे भयो भयो।
अब यार नि हेर त्यो भइसक्यो नि त, यो बच्चा छ नि
कति कति
अनि त्यो टुटुलाई चाहिँ दुख्दैन आमा।
त।
बिस्तारो बोल न यार, नानी सुतिरहेको छ, भए त भइसक्यो त लड त।
यति भ्या होइन, उसको छोराले त दुख्छ
होइन, मैले यस्तो भन्न खोजेको कि तपाईँहरू भन्यो भने अब 10 कुरा गर्छ बुढाबुढीले मिलेर होइन। हुन त मेरो बुढा त बोल्ने होइन केही कुरामा, सपोर्टिभ नै छैन। अनि अब के अरे
बोल्ने होइन रे फेरि, जसको
चिया आयो
हो त, अहिले बोला त ठाउँ ठाउँ
बुढा चाहिँ धेरै बोल्छ फेरि।
भयो त क्या, हल्ला चाहिँ नगर न यार,
बोल्यो भने मलाई भन्नु।
Y me llama el cocinero.
कति जस्तो कराउँछौ यार तिमीहरू कहिले काहीँ यार।
त्यहाँ ड्याङ कहिले ठोकाइदिइहाल्छ भित्तामा।
सङ्कल्प ल अरू कुरा केही थाहा छैन, म यो जडौली लुगा लाउँदा लाउँदा बक्क दिक्क भएर मलाई 10,000 दिनु घर
यता चाहिँ लुगाकै पराए म के टपिक गरिरहेको छु, उसलाई चाहिँ लुगा परे
मेरो लुगा चाहिँ सब लाएर दिव्याले लाएर पठाइसक्यो कस्तो यार।
यसलाई चाहिँ लुगाकै परे म के गरिरहेको छु, मेरो छोरा लड्नु भएन आयो नेक्स्ट
आफै
लडोस् न त हौ, कहिले लड्छ के भयो त, अलिकति सानो घाउ भए के
टाइमबाट।
तिमीहरू अहिले के चटक देखाएको कति कराएको
भयो त?
ए चटक होइन कि यहाँ हेर्नु त लडेर टुटुका कतिचोटि उठ्या उठ्या, हिजो त
मान्छेले के सुन्न
टुटुका त उठ्छ, टुटुका त उठ्छ उठ जान्छ फेरि हराउँछ फेरि आउँछ।
पुरै घाउै भएको थियो यसरी। हो टुटुका उठ्नु भएन नि त, यसलाई टुटुका उठ्नु भनेको मलाई चोट पर्नु भने त्यो बराबर नै हो कि।
खै ओभर जम्पिङ हान्छ यिनीहरू पनि उतार्नुबाट हान्नु होला।
तपाईँले गरेर होला, तपाईँले गरेर मेन रिजन तपाईँले गरेर हो।
खालि हामीलाई पनि दोष लाउँछ क्या दिव्या चाहिँ, कहिले तपाईँलाई दोष ला कहिले कान्छा दोष ला यार कस्तो न तिमीहरू सर्लक्क झोला पोका पोकी बोकेर घरबाट निस्केर बसेछ होला हो।
अलिक बिस्तारै बोल न क्या, हल्ला चाहिँ तिमीहरू किन गर्छौ त्यहाँ? ओ मान्छेले के भन्छ के सुनेर कति हल्ला गरे हो?
बाबा यत्रोसँग छुट्टेर बस भन्न थालिसकेँ, त्यो होइन साइड टक गरिसकेँ मैले, के भन्छ त्यसलाई अब इसारामा भन्छ कि इसारा होइन
के
अब यार म त डाइरेक्ट भने इसारा पो बुझिरहेको, डाइरेक्ट पोको पारेर लिएर जाऊ भनेपछि के को इसारा हो, डाइरेक्ट हो।
छुट्टै
कहाँबाट लड्यो, कहाँबाट लड्यो? यहाँबाट हो? कसरी लड्यो?
ए घा झ्यालबाट यता हात हाल्यो रे, त्यही भनेको।
कसले
अब पत्यो
भयो क्या?
अब मैले झ्यालबाट भनेको हो त, यहाँ खाटबाट लडेको भने
तपाईँ
कति हल्ला गर्छ,
यहाँबाट लग्दा त्यत्रो टुटुका उठ्दैन त, यहाँबाट
मेरो छोरा
हल्ला
लड्यो
यहाँबाट लडेको किन उठ्दैन हौ?
हल्ला चाहिँ नगर त यार, हल्ला नगर।
त्यो साइकल यस्तो खेलिरहेको थियो, ढकाएको ड्याङ्ग लड्यो।
ए तेरिका लु भयो त, बच्चाहरू खेल्छ त लड्छ त यार, अब जुत्दैन।
ए भयो भएन भन्नु न, सदाबाट उठ्यो
यहाँ पोइन्टमा आउनु पऱ्यो कि कुरा, तपाईँलाई पनि दोष लागिरहेको।
दुकान बोलाउनु त आज
बिहास लड्नुको मुख्य रिजन भनेको सङ्कल्प भेनाजु अरे, सङ्कल्पले उल्टी जम्प गर्न सिकाएर
कुछ भी।
त्यति भएर सिकाएर सङ्कल्प त्यो बुढा चाहिँ
ल ल ल
धेरै राम्रो कुरा सिकायो।
के राम्रो सिकायो दिव्या।
कहाँबाट लड्यो तिमी भन्नु त लु।
रुको जरा।
हट्टा नुहाउनु लाएको म टाउको नुहाउनै बाँकी, जिउ नुहाउँदा नुहाउँदै छिटो लुगा लगाएर आएको म किन भयो होला भन्नु त, जब दुइटा टुटुका
ओइ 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 हल्ला नगर न यार, तिम्रो कति हल्ला गर्छौ यार, चुप लाग न, कति कराएको त।
कस्तो जाम हो फेरि।
मान्छे नुहाउँदा नुहाउँदै दौडी दौडी आएको
होइन काव्यलाई चाहिँ सम्झाउनु ल, एकतिर त भनेको सुन्दैन होइन।
बिस्तारो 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 बोल्दा हुँदैन,
मैले अघिदेखि भने म पसल जान्छु है काव्य हेर्दै भनेको त हेर्नु पर्दैन।
बिस्तारो बोल्दा हुँदैन यार, यसको बिस्तारो बोल्दा हुँदैन।
घरैको चालमा कि दिव्याले चाहिँ के
नकराउ नकराउ ल,
हिजो पनि काव्यले तेल लगाइरहेको थियो, मेरो दियो त्यही भरेमा खेल्दा त्यसरी हेरिदिनु पर्दैन, मैले भन्नुपर्छ एकपल्ट।
भएको जस्तो गर्ने कि
नकराउ भन्छ यहाँ कति हल्ला गरेको यार तिमीहरू यार, तेरिका कति ल्याङ ल्याङ गरे हो।
को नकरा हो र रिसै उठ्छ मलाई त यस्तो कुरामा त चित्त दुख्छ हौ हामीलाई नि।
कस्तो चित्त दुख्ने हो फेरि। अनि भरेमै खेलिरहेको मान्छे लड्यो त अनि केही भयो
ओइ
लड्न लागेको थियो नि त
कस्तो लड्न लाग्यो, तल माथि गर्नु प्र्याक्टिस भएन
तिम्रो दिदीबहिनी चाहिँ कस्तो झगडा गरे हौ, तिम्रो दिदीबहिनी यार सौदा सौदा जस्तो गर्छ यार
तल माथि प्र्याक्टिस
किप साइलेन्ट।
बेहोरा यार,
यो आज कुरा फिनिस
सबै भ्याज तर तपाईँको पनि गल्ती छ है,
सौदा जस्तो नगर है तिमीहरू यार, हल्ला नगर।
किप साइलेन्ट। त्यहाँ मेरो छोरी उठ्छ। ए
तपाईँले गरेर हो कि झन् उल्टी जम्प सुल्टी जम्प गर्न थालेको छ कि
ओइ सौदा जस्तो व्यवहार, सौदा जस्तो व्यवहार नगर है तिम्रो।
तपाईँलाई दोष लगाइरहेको यिनीहरूले,
मलाई दोष
हो
तिमीहरूलाई
लाग्नु भयो।
भने अघि त हिजो त हो
के
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
लागोस् न त, अनि लागेर के हुन्छ त?
कस्तो लागोस् हो
कहिलेकाहीँ घाउ चोटपटक भनेको यही उमेरमा लाग्दैन, यही उमेरमा तेरो घाउ चोट लाग्यो काहीँ केही छ जाँच अनुसार
ओइ तिमीहरू कति कराउँछौ यार, यति तरिकाले पड्काउँछु म।
त्यहाँ निदाको खानपान कुर्नु पऱ्यो।
निधार खाँदा गुन्डुङ भएर त्यो सम्भव भइहाल्छ।
अब यार हिजो पनि घाउ भएर त्यहाँ टुटुको उठाएको थियो नि त।
ए तिमीहरू बिस्तारो बोल्न जान्दिनौ भनेको,
एक्लोमा बोलाउँछु म तपाईँहरू यो कुरा खालि म एक्लो अरे क्या।
A las 2 de la tarde.
पड्काउँछु नकराउ भन्छु, कस्तो हल्ला गरेको यार।
किप साइलेन्ट, किप साइलेन्ट।
तपाईँ चाहिँ सुतेर बस्नु खालि
आज दिव्याको छिनोफानो गरिदिनु पऱ्यो यसलाई लास्ट भयो।
छिटो खानु होइन कि दुलो त तपाईँ त सुतेरै बस्नु 24 घन्टा।
ए तपाईँ चाहिँ कति सुतेर बसेको यहाँ दिव्या कन्टिन्यू गरेर मलाई मार्न लागि।
तिमीहरू हल्ला नगर भने मैले कति कराएको हौ, हल्ला गरे हल्ला गरेको यार।
कस्तो हल्ला हल्ला
दिदी बहिनी पनि यार ऊ जस्तो व्यवहार नगर त, हल्ला गरेको यार।
त्यो के भन्छ मैले कतिचोटि भन्छु होइन,
यो दिव्याले जेमा पनि हामीलाई नै दोष लगाइरह, कान्छी छोरी पनि के होला।
नानी उठिसक्यो, नचाहिने कुरा गर्नु पर्छ।
जहिले एभ्रिडे क्या एभ्रिडे लडाइ हुन्छ कि टाउको टुक्यो
लड्छ त लु, बच्चा पछि लड्दैन, कस्तो कुरा गरेको?
ए वर्षपछि नलड्दा त किन सबैतिर एउटा यो फर्म छ क्या, सबतिर फर्म छ।
बच्चा पछि लड्छ त हेर्दैनौ,
भयो नि। यो काव्य 10 कुरा गर्छ म त्यो सँगै बस्नै छैन यार।
यत्रोजना मान्छे छ यार, हेर्नु सक्दैन।
टाउको नुहाउन त म यस्तो हतार हतार जिउ हेर्दा लुगा लगाएर मैले पनि नपानीमा दौडी दौडी आएको।
खोइ भयो त लड त लु, बच्चा पछि लड्छ, कति हल्ला गरेको तिमीहरू, कति गर्नु लागेको?
ए तपाईँहरू चाहिँ कति चाहिँ हो अन्त साँच्ची भन्नुपर्दा यो
नुहाइरहेको मान्छेले यत्तिको अत्याएर
ओइ मान्छे हाँस्छ अहिले, कति करायो।
काव्य होइन, अन्त एउटा कुरा सुन्नु ल, एउटा कुरा होइन, काव्य चाहिँ साँच्ची भन्नुपर्दा दियालाई हेर्दै हेर्दिनँ ल।
ओइ मान्छे के भन्छ
तैँले पनि कान्छीलाई हेर्दै
पड्का
रोएर हुन्छ उसको छोराले हेरेर।
मान्छेले के भन्छ
मैले हेरिरहेको हुन्छु नि अब काहीँ ठुलो भयो
काहीँ त ठुलो भएर हेर्नु पऱ्यो।
हेर्दै हेर्दैन।
मान्छेले के भन्छ, चुप लाग्नु न।
छ्या त आमामा अहिले आएर चाहिँ
मान्छेले के भन्छ, मान्छे त जे पनि भन्छ।
कति हल्ला गरे यार, हल्ला कहिले नगर्ने मान्छे के कराइबस्छ यार।
होइन कि सिरियसली भन्छ, सिरियसली मेरो कसम खा त, मेरो कसम खा त,
कसरी हरायो छोराहरूलाई कस्तो लग्दा
ओइ तिमीहरू नगर है केटा,
कतिचोटि लडिस् कि तैँले एकचोटि बचाइस् भन् त,
तेरो कसम मैले कतिचोटि बचाइसकेँ जस्तो ल, तैँले तेरो आँखाको अगाडि बचाएको कहिले बचाउन सकाएन बरु।
कहिले बचाइस् भन् त, कहिले भन् त।
ओइ केटो, ओइ ओइ त्यो दुइटालाई बाँधेर राख्नुपर्ने हो यार, कति घन्टा हल्ला गर्छ यार, ऊ त शत्रु जस्तो यार।
कहिले के डेट लेखेर राख्नु मैले यो गते बचाउने। ओ यार मलाई टाउको दुखेर बरु टाउको पनि नुहाउनु पऱ्यो यार, म बेकार आएको
कस्तो तिमीहरू ल्याङ ल्याङ गरेको बच्चा बच्ची जस्तो यार, बोले बोल्दैन यार,
बिचरा।
हो ल्याङ ल्याङ नगरेर के गर्नु त अब,
कराहा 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 यार।
सानो आया गयो
जहिले यस्तै हुन्छ, जहिले यस्तै हुन्छ है
हुन्छ त अलिकति बच्चा बच्चीको आमा पनि यस्तो गर्छन् भनेको यार, कराहा
ए यस्तो
कराहा कराहा।
भनिहालेँ नि।
साथी गएँ कि किन भएको जस्तो आमा
तेरो छोराको बेहोरा चाहिँ कसम
ओइ हल्ला नगर भन्छु है मैले भन्दैछु, कति ल्याङ ल्याङ
यो मैले बाहिरबाट मगाएको,
साथी गएर जाने बोलाएँ कि बाबा मैले पनि बाहिरबाट लिएर आएको सब बिहान दलेर सकाएँ। अनि उसले मगाएको जति सँगको यो त देख्दा पनि नदेख्न थाहा पनि
अब बिहान दलाएको
नगर।
अब यार कस्तो महँगो बाहिरको एक्सपेन्सिभ।
ल भयो
बाहिरबाट लिएर आएको अरे होइन, मलाई थाहा पनि थिएन यो छ भनेर।
ए
ए अस्ति मैले लुकाएको होइन, लुकाएको छैन, त्यहाँ दराजमा त हुन्छ त है।
तिमीहरू यार दुईटा तिनटाको बच्चाको आमा हो कि ऊ हो यार, दुईटा तिनटा बच्चाको आमा हो कि केटाकेटी हो यार, कस्तो कुरा गरे यार केटाकेटी जस्तो यार,
प्रभु भगवान् रक्षा
अब यार मैले लोसन दिएन कि लगायो भने त्यहाँ लोसन काव्यालाई बेटा लोसन
कस्तो केटाकेटी जस्तो कुरा गरे यार।
मलाई लुकाएर राख्थ्यो अनि
लानु।
भित्र नानी उठिसक्यो, तिम्रो हल्ला धेरै नगर है,
अनि त्यो नानी उठ्नु भएन नि त्यहाँ।
मेरो बच्चा दिनकै रोकाउँछ के भने कसलाई
बेबी सकाइदियो आज धुँदै लोसन लगाइदियो कस्तो कलर
हल्ला नगर भन्छ, कराएको छ कराएको छ कराएको छ यार, हल्ला नै नगर त बिस्तारै बोल्नु सकिँदैन त्यही कुरा,
हात पनि लाउने बेबी लोसन हो हातमा दलेकै छ्या
त्यति दल्दैछ के हुन्छ त अनि
कस्तो गर्छ त्यस्तो नगर्ने ए मलाई रिस उठ्छ कि।
सल्लाह गर्न सकिन्न भनेको बिस्तारै बोल्न सकिन्न।
ए यहाँ हेर न बेबीको कस्तो हातमा लाएर हुन्छ त अनि कस्तो ए छ्या के हुन्छ ए
नानी उठिसक्यो अहिले दुईवटा पड्काउँछु है म अहिले त्यहाँ किचनमा अहिले हल्ला गरेर।
जाबे यति हातमा लगाएर सकियो त
अनुहारमा लगाउनु लाग्यो हातमा लगाउँछु कस्तो गर्छु भने नि।
ओइ हल्ला बिस्तारै गर न भनेको, बच्चा उठ्छ अहिले म पड्काउँछु, दुईवटालाई म पड्काउँछु अहिले त्यहाँ किचनमा अहिले।
ए यहाँ हेर्नु न बच्चाको यस्तो महँगो यहाँ हेर्नु त यहाँ यो सेतापितो हो होइन बाहिरदेखि
महँगो छ त दुईवटालाई पड्काउँछु म अहिले।
तिमीलाई किनिदिएर दिएको छ किनिहाल्छ
मगाएको मैले।
कति कराउँछ हौ।
के को टेन्सन हो, हातमा होइन म त खुट्टामा पनि दल्छु।
अनि त्यो हातमा दल्न लाग्यो कस्तो चाहिँ बेहोरा छ है।
लाग्यो भने यसको आँखाको अगाडि म खुट्टा हात सबतिर दल्छु।
मुखमा लाऊ, मुखमा लाउ न,
बेबी चोटै लाग्यो कि के हो त्यो? चोटै लाग्यो
चोटै लाग्यो कि के को के हो के हो।
ल बिस्तारै बिस्तारै बोल कि बिस्तारै बोल न, लाग्यो ल चोट लाग्यो त अब कसरी हुन्छ उपचार गर्ने, बचाउनेतिर जाने कि बिस्तारै गर्ने, केयर गर्ने
तर चोट कालो हुन्छ त,
उपचार अब कहाँ जाने हो,
कि हल्ला गरेर हुन्छ सबैजना, हल्ला गर्ने यार।
केयर गर्ने केयर गर्नु त हो नि। यस्तो महँगो छ यार,
आज लडेको रे कालो दाग बसिसकेको छ बिचरा।
लुकाएर राख्नु नि तिमीले, यहाँ लुकाएर राख्यो
गयो भने होला नगर है, सबै कुरा ठिक छ, हल्ला गरेको मलाई मन पर्दैन है।
बेबी आ, मेरो बेबी आ, मेरो कालो यस्तो छोरी चोखो भयो नि साथीहरू।
कस्तो गर्छ भने जहिले यस्तै हो कि जहिले म सोध्छु कि कहिले काहीँ होइन मेरो छोराको टाउको भयो। बाबा आऊ, कम here बाबा, साइकल खेला आऊ मेरो छोरा लाडले, एउटा छोरा छ के गर्नु माया देखाउनु पऱ्यो। आऊ लडेको बाबा आऊ आऊ।
मेरो एउटै छोरा त हो नि हो, मेरो चाहिँ कतिवटा छ
अब यार छोरी छ जिउने सहारा।
अनि जिउने सहारा छोरा त एउटा हो नि त, अनि छोरी छ नि एउटा छोरा त एउटा हो नि।
ल ल ल बोलेको आज बाबा आऊ। यस्तो लड्नु भएन कि म त कति लड्छ।
खायो झन् तिमीलाई त चोट पकड लाग्यो नि केही हुँदैन कि यहाँ डिजाइन यहाँ
बाबा आऊ।
ओइ सरसल्लाह चाहिँ गर, दिदीबहिनीहरू गर त,
अब यार के
के भएको
सानो सानो स्वरले बोल मात्रै भनेको कि मैले तिम्रो ठुलो स्वरले भनेको नि त काव्या।
सरसल्लाह गर्नु हौ, के चाहिँ सरसल्लाह गर्नु भएको क्या काव्य कुराले?
यो दिव्या लास्ट यत्तिकै चिच्याउँछ कि के भएको
काव्य ओइ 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 काव्य, सरसल्लाह गर दिदीबहिनी, सानो स्वरले चाहिँ बोल भनेको, तिमीहरू सरसल्लाह गर्नु गर, केही कुरामा चित्त बुझाइकन भन।
यार कस्तो भयो, म नुहाइरहेको मान्छे यस्तो फाटी दौडेर आएको यार, राम्रोसँग नुहाइ पनि मार्नु पाएन।
अब यार रातभर
मामीले साँच्चीकै लडी क्या हो भनेर
लडेको छ, दिनकै लडेर कहिले टाउको बजार्दै आउँछ है, कहिले कता बजार्दै आउँछ बिचरा, कस्तो नराम्रो छ कि।
नुहाउनु पनि पाएन कि, नुहाउँदा नुहाउँदै फाडिहालेर आएको मैले पनि आधी राम्रोसँग सिधाएन।
अब लड्यो ल के भन्छ हेरे कापे भनेर गएपछि त तैँले हेर्नु पर्दैन राम्रोसँगले। बिचरा सानो छ नि त, उसको दिमाग पनि हेरेर त गिदी यस्तो हल्लिन्छ क्या टाउको ठोक्यो भने बच्चा गिदी हल्लेपछि त्यो के अरे उसलाई
गिदी हल्लिन्छ रे, कसले भने गिदी हल्लिन्छ?
अब यहाँ गिदी हल्लेपछि त्यो उसले पछि राम्रोसँगले उसको त्यो के भन्छ मेमोरी हुँदैन कि याद हुँदैन कि होइन बाबा। अनि त्यही भएर म चाहिँ नलडोस् भनेर छोरालाई कति जोगाउनु खोज्छु, के गर्नु आफूले मात्रै सोचेर नहुने कि यसो लडेपछि हुन्छ नि त।
मेमोरी लस हुन्छ भन अब।
अनि मेरो बाबा कति लड्छ तिमी त,
हो यस्तो प्रोटेक्टिभ आमा चाहिँ हुनु पर्यो नि त हौ, आमा भएको के को लागि त होइन दियान्स? कस्तो कालो दाग बनाइदियो त अनि, अलि निलो पहेँलो रातो रातो पो हुन्छ त दाग त होइन?
कहाँबाट देखेछ दाइ चाहिँ?
ढङ्ग नभएको मान्छेहरू यहाँ साँच्ची भएर म नुहाइरहेको थिएँ यार, नुहाइरहेको मान्छेले यस्तो अतुल काम चाहिँ नगरेँ, म फटाफट फाडी दौडेको।
ए हो
अनि फेरि नुहाइरहेकोमा चाहिँ टाउको पनि नुहाएन म, छिटो छिटो जिउ मात्रै नुहाएर अनि फुतफुत्त निस्क्यो। जिउ नुहाएर टाउको नुहाउँछु भनेको। मेरो छोराको पुरो दाग जस्तो देखाएको छ यार, यस्तो पो हो दाग भनेको त। साथीहरू, this is real दाग। त्यस्तो कालो दाग चाहिँ कसले कसरी लाग्छ यार? त्यो त के छतबाटै झर्नु पर्यो।
साथीहरू, यो यहाँनिर चाहिँ यस्तो अलिकति उठेको चाहिँ उसको रियल हो है, this is not fake.
त्यो रियल चाहिँ कसरी भएको नि? तैँले गर्दा लडे होइन ल, कहाँ ठोक्यो भने अनि
हिजो लडेको हो टुटुका उता, उता ढोका पनि ठोक्या।
के भएको यहाँ कुरो खास?
दिव्याले मलाई उल्लु बनाउनु खोजिरहेको थिएँ, तर उहाँको प्लान अनसक्सेसफुल भएको छ साथीहरू होइन।
खोइ खोइ यसको घाउ के हो त खास? रियल हो त, रियल छ त।
काव्याको के अरे काव्याको उल्लु बनाना मुस्किल नहीं ना मुस्किल है।
आज काव्यालाई रुवाइदिउँ भनेर सोचिरहेको थिएँ।
यहाँ हेर्दै रियल बनाएको त यार, यो मेकअप आर्टिस्ट हो क्या, डरै हो त। यहाँ हेर्दा यो त्यतिकै लडेको होइन यो।
होइन, यता त लडेकै थियो, टुटुङ्गा थियो नै अलरेडी।
काव्यालाई साँच्ची भन्नुपर्दा म डर रुवाइदिन्छु भनेर सोचिरहेको थिएँ, तर
अब रुवाउनुलाई त्यस्तो सजिलो छैन हो, काव्यालाई रुवाउनु धेरै गाह्रो छ, धेरै। क्यामेरा पनि ठ्यास्सै देखिहालेँ मैले, म त साँच्चीकै इमोसनल हुन लाग्थेँ यार, झन्डै धन्न बाँच्यौँ। यसको कन्ट्रोल नभएर झन्डै आँसु तर झन् साँच्ची यार।
खतरा गाली दिन्छु भनेर सोचिरहेको थिएँ मैले चाहिँ होइन, गाली दिनै पाइनँ। यो थुतुनोमा कति धेरै गालीहरू थियो होइन, गाली दिनै पाइनँ साथीहरू, के गर्ने। तर साँच्ची भन्नुपर्दा मेरो त्यो कतिचोटि लडाइँ लडाइँ गर्छ क्या, अनि मलाई त्यो उसलाई त्यो टाउकोमा के होला भन्ने त्यस्तो टेन्सन हुन्छ कि कहिले निन्द्रै लाग्दैन।
सेफ्टी हेलमेट लगाइदियो नि त हौ।
सेफ्टीहरू पनि लाउनु पऱ्यो नि त, लाउँदैन के गर्नु।
लड्न त कति लड्यो लड्यो हौ बुढाहरू बाबा, ट्याङ्का ड्याङ लडाइँ लडाइँ गर्छ है, के गर्ने हो। दिव्या मामुर मेरो काईको घाउ पो देखेछ त बरु डेन्जर। अब म टाउको नुहाउँ कि ननुहाउँ कन्फ्युज भयो यार।
यो मेरो कली छ नि, यो काले काले कली चाहिँ होइन कहिले नमुठाउनु भयो नि, झगडा गर्छ क्या हाम्रो दिउ चाहिँ कायल चाहिँ
साथीहरू, कायसलाई चाहिँ खाना दिँदैन क्या हो भन्नुहुन्छ होइन, कायसलाई खाना चाहिँ दिन्छौँ होइन, तर उहाँले खाएको चाहिँ कहाँ फाल्नुहुन्छ थाहा छैन होइन।
झगडा गर्नुहुन्छ नि त उहाँ धेरै।
धेरै आजभोलि लास्टै गनगने जिद्दी भएको छ कि कायस चाहिँ, त्यो भएको भएर चाहिँ कायसको ज्यानमा चाहिँ खाएको लाग्दैन साथीहरू। यही तनाव छ मलाई, के गर्नु।
के छ भने सो साथीहरू, मेरो कपाल चाहिँ कति लामो भएको हेर्नु, कस्तो आनन्द लरक्क भएको छ कपाल होइन। यसलाई काटौँ कि भनेर सोचिरहेको छु होइन, मेरो बुढाले त काट्न पनि दिँदैन कि, यस्तो छ कि के गर्नु र।
अब बुढाको कुरा सुन्ने फेरि हामी जस्तो हुनुपर्छ क्या, कसै कुरा नसुन्ने, हम बस अपने दिल के सुनते।
होइन, अब यस्तो हो क्या साथीहरू, म चाहिँ के छु भने होइन, अब आफ्नो चाहिँ हेबिट के छ भनेदेखि अब आफूभन्दा ठुलो मान्छेले भनेको कुरालाई रेस्पेक्ट गर्ने क्या यस्तो। I'm very के भन्छ सिम्पल लेडी भन्नु पऱ्यो होइन अब।
आज्ञाकारी बुढी।
अनि म चाहिँ होइन,
ऊ झ्यालमा ड्याडी, झ्यालमा झ्यालमा नङ काटिरह झ्यालमा।
अनि मेरो हस्बेन्डले चाहिँ होइन कपाल काट्ने भन्ने बित्तिकै खुम्चाइहाल्ने होइन, रिसाइहाल्ने, अनि एग्रेसिभ हुने कि एकदमै धेरै। सो अनि म त उहाँ रिसाएको नि खासै मन नपर्ने आफूलाई होइन, उहाँको अनुहार चाहिँ जहिले चम्किलो होस् चन्द्रमा जस्तो भन्ने जस्तो लाग्छ, के गर्नु सानो सानो कुरा म खुम्चुङ्ग बनाउने।
हुँदैन, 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 हुँदैन।
कराम कराम भन्ने आज गीत सुने साथीहरू, आमालाई धन्यवाद के अरे बकैबारी कराम कराम भन्ने गीत आएको छ अहिले।
यार कुछ भी यार, गाना नि जे मन लाग्यो
अनि यससँग भ्याजु म चाहिँ अब थाइकट कपाल काटौँ कि भनेर सोचिरहेको छु कि
हल्ला हल्ला नगरे केटाकेटी हल्ला चाहिँ।
थाहै तर
थाइकट काट्नु
तर यो कलर चाहिँ मन परेन मलाई,
सुहाउँदैन मलाई, तर यस्तो यस्तो छोटो छोटो कपाल कस्तो मनपर्छ तर सुहाउँदैन।
कलर मन परेन अरे होइन, ठिक्क भयो त कलर त, होइन त्यो बाँद्दाखेरि यस्तो हुन्छ नि त, नलाग्दैन छोड्दैन।
कलर खासै राम्रो लागेन
तर मेरो छोरी उठ्यो कि के गर्ने होला है साथीहरू।
मलाई चाहिँ, खासै राम्रो लागेन हो।
साथीहरू यस्तै छ हाम्रो घरमा होइन, बच्चाले गर्दा ठुलोको झगडा पनि कहिलेकाहीँ त ठासठुस पनि पर्छ हो, के गर्नु, यस्तै छ जिन्दगानी। अब बच्चाहरू नहुर्केसम्म चाहिँ सायद यस्तै नै हुनेवाला छ हाम्रो घरको वातावरण। के भन्छौ नानी तिमी यो विषयमा?
म चाहिँ के हो विषयमा के भन्छ भने यस्तो हो, तर पहिला झगडा भएको थाहा नै हुँदैन होइन, आज त यस्तो रिस उठ्छ होइन, म त ड्याङ्क ड्याङ्क पिटेर हिँड्ने जस्तो रिस उठ्छ हौ साँच्चै। अब कन्ट्रोल गर्छु त्यो पनि आफूलाई होइन, एकदम कन्ट्रोल गर्छु र मात्रै, नभए त ओ भाइ इतना के भयो दिमागै यस्तो रनक्क तातिन्छ हौ, मान्छे उतार फाल्यो भने थाहा पाउँदैन होला हौ साँच्चै।
कसलाई
इतना ज्यादा है भाइ दिमाग।
के गर्नु साथीहरू, यस्तै छ वातावरण, घरको अवस्था यस्तै छ, नाजुक छ होइन। बुढाहरूले यति टेम्पर हाई गराइदिन्छ हाम्रो होइन, पुरै नगरौँ। सायद अब अलि वर्ष यस्तै हुनेवाला छ हाम्रो journey. Yes, what are you doing? भित्ता ध्वस्तै बनाएँ।
हेर त फेरि रुगाग्रस्त भएको छ मेरो छोरा। What are you doing? कितना फोहोरी देखिरहेछ भाइ तिमीलाई त। बेल्ट लगाएको आम्मै। भाग्ने सुरसारमा हुनुहुन्छ उहाँ, छोराले देख्ला भनेर भाग्ने सुरसारमा हुनुहुन्छ उहाँ चाहिँ होइन। भागो भागो साथीहरू, अब यस्तो मुस्किलमा घरबाट भाग्नुहुन्छ उहाँहरू होइन।
यार गाह्रो छ
छोराले जान दिँदैन घरबाट, क्यामेरै खोसेर लैस त।
साथीहरू होइन।
यस,
म चाहिँ होइन अब उता घुम्न जानु लागिरहेको छु कि म विकल्प चाहिँ थाइल्यान्ड जाने भन्ने सोचिरहेको छौँ कि एनीबडी एभ्रीबडी कोही थाइल्यान्डमा हुनुहुन्छ भने सो प्लिज हामीलाई एक दिन 2-4 दिनको लागि रुम दिन चाहनुहुन्छ
कहिले सपनामा कि विपनामा? कहिले
थाइल्यान्डमा। अब यार म र विकल्प जानु लाग्यो, खै के अफर रहेछ नि त होइन, नभन्नु भन्थ्यो भने चाहिँ फेरि नभन है, अब अलि बेला फिक्स नहुन्जेल भन्थ्यो। आफ्नो फेरि कमाउनु मन त्यही हो नि, अब यसो अब सेयर गर्ने बानी छ नि त, अब त्यो मनमै गुम्साएर त्यो आगो बाल्ने बानी छैन होइन।
त थाइल्यान्ड जाँदैनस् भने मलाई पक्का थाहा छ।
होइन विकल्प खै कता खै के यस्तो अफरहरू आएको थियो नि त, अफर मतलब यस्तो प्याकेजमा हुन्छ नि अहिले त्यो मतलब सस्तो छ अरे कि प्याकेज, त्यो भएको भएर चाहिँ।
खासै खुसी भयो। ए हो,
अनि जम्मा त दिउ र तिमी अहिलेसम्म काहीँ लगाएको छैन मैले बिहे गरेदेखि अब जम्मा त भन्दै हुन्थ्यो। अनि मैले नि अब खै के भयो नि के भने कन्फ्युज भयो, अनि ल ल भन्नु।
म काव्य सोधेर भन्छु भन्नुपर्छ।
आफूले लास्टै सोध्छु कि फेरि अब डिसिजन पनि एक्लै लिन नसक्ने, अनि यसो छिमेकीहरूलाई नि यसो सोधपुछ गर्नु भयो नि, अनि त्यही भएर पछि परिहाल्यो कि साथीहरू के गर्नु ल।
सासु मम्मीलाई फोन गर्छ न,
म हुँदा चाहिँ तिमीहरू काहीँ नजाने, म घर गएपछि तिमीहरू बाटो लाग्ने भन्नुभएछ नि फेरि।
मम्मी
तर त्यस्तो हुनुहुन्न, हाम्रो मम्मी चाहिँ एकदम ज्ञानी इमान्दारी होइन, एकदमै भलो चाहने टाइपको हुनुहुन्छ कि। सो I am very happy बुहारी।
बिचरा मम्मीलाई थाइल्यान्ड भनेर त्यही काठमाडौँ भनेर सोच्नु भयो होला, जाऊ बुहारी भनिहाल्यो।
होइन साथीहरू, अनि साँच्ची भने कापे यो not a joke यार बेबी, सिरियस।
हामी चाहिँ नजानु, हामी चाहिँ कहाँ जाने?
अनि तिमीहरू अनि
ए सङ्कलहरूले त मलाई अस्ति नै अस्ट्रेलिया पो लाग्यो। यो मलाई नभन् भन्थ्यो, मैले पनि कमलो मन छ भनिहाल्छु यार। साँच्ची हो यार, अस्ट्रेलिया चाहिँ लान्छु लान्छु तिमीलाई, जसरी हुन्छ लान्छु स्टुडेन्ट भिसामा भन्थ्यो।
स्टुडेन्टमा किन जानु वर्किङमा जा
बुढाबुढी नै जाने, त्यही सेटल हुने, दिदीहरूलाई चाहिँ नभन्नु भन्थ्यो।
यार।
हाँस उठेर मात्रै हो कसम यार, मैले ब्याचलर के को लागि पढेको थिएँ?
यो कुरा चाहिँ मैले पत्याएन, थाइल्यान्ड भनेको अहिले जो पनि जो कोही पनि जान्छ ल मस्त।
अनि अस्ट्रेलिया चाहिँ जाँदैन स्टुडेन्ट भिसामा, म ब्याचलर पढेको मान्छे यार। यत्तिकै त्यो के अरे सिभी के सर्टिफिकेटहरू त्यत्तिकै त्यहाँ भोस्टर भएर बसिरहेको, बिचरा कुहिरहेको छ, कुहिसक्यो, ढुसी आउनु लागिसक्यो। तिम्रो सर्टिफिकेट के गर्छौ, तिमीले त ब्याचलर पढेको छौ त यार, तिम्रो त्यो पढाइ वेस्ट गइरहेछ, तिम्रो त्यो ट्यालेन्ट भन्ने चिजलाई पुरै दबाएर नराख, स्टुडेन्ट भिसामा जाऊ अस्ट्रेलिया, अनि मलाई पनि लग भनिरहनु भएको थियो।
छोरा सुरु गरिसक्यो समाप।
अनि त्यस हुन्छ अब छोरी पनि भइहाल्यो, अब एउटा छोरा पनि भइहाल्यो, अब म त ढुक्कै भएर जान्छु, अब दुइटालाई हेर्नु म चाहिँ जान्छु भनेको छु। पछि तान्नु मिलिहाल्छ, पछि आखिर उतै सेटल गराइदिनु छोराछोरीलाई।
अनि हामीलाई पनि तान्ने फेरि,
अनि को कोलाई तान्ने हो, मैले त मेरो परिवारलाई पनि तान्नुपर्छ,
अनि हामीलाई चाहिँ हामी चाहिँ
तर आउट अफ परिवार भइसक्यो भने मैले पाएको बच्चाहरू कि मतलब ओ
यार
अनि त्यसपछि अब
तैँले चाहिस् भने मेरो बहिनी पनि छ है, प्यारी बहिनी तान्न मिल्छ र काप्ने।
यो नेपाल थोरै न हो, ब्ल्याक इमोसनल अत्याचार गरेर बहिनी छ, अनि मम्मी पनि छ, फेरि भाइ पनि छ, दाइ पनि छ भने सब
अब यार मेरो बहिनी हो, सँगै बिहे गरेको हो, म उसलाई बिना बाँच्न सक्दिनँ भनेर तान्न सक्छु जस्तो यार। ऱ्याप हाल्छ त छोरा तिम्रो।
सरी ल, म बाँच्न सक्छु तिमी बिना पनि, माफ गरिदेऊ, म झुट बोल्न सक्दिनँ, मलाई झुट बोल्नै आउँदैन। मेरो मन त छ सबैलाई लाने मन छ, सासू ससुरा जेठाजु आमाजु, यता बाउ आमा, आफ्नो बाउ आमाले जन्म दिने बाउ आमाले झन् छोड्नु कुरै भएन, अनि आफ्नै भाइ दाई बाउजू, कसरी भुल गएँ म, सबको लानु मन छ। अब मैले मनले भएर भए त त्यो अमेरिकाको त्यो मेन को हो त्यो हेडमास्टरले,
अब यार म कमाउँछु अनि पैसा खानु दिन्छु भन्नुपर्छ नि।
हेडमास्टरले त्यहाँ दिनु पऱ्यो नि त्यो एन्ट्री साथीहरू होइन। त्यही हो, म दिव्या यो चाहिँ मजाक होइन, it's real.
त्यो थाइल्यान्ड 2 दिन घुमेर आयो। बस्नलाई कोठा दिनु होला।
एक दुई वर्ष बस्नलाई चाहिँ यसो मिलाइदिनु होला।
एक वर्ष त लगाइहाल्छ सेटल हुनलाई। अस्ट्रेलिया पो हो त, नेपाल थोरै न हो 2 दिनमा सेटल हुनलाई यार। नेपालमा त गाउँबाट काठमाडौँ आयो भने एक महिना जति लाग्छ सेटल हुन है। सो साथीहरू मलाई 1-2 वर्ष बस्नको लागि दिनुहुन्छ भने हजुरहरू चाहिँ प्लिज कमेन्ट गर्नु होला। म अस्ट्रेलिया कमिङ सुन आउँदैछु, यिनीहरू थाइल्यान्ड 2 दिन घुमेर आउँछ अनि त्यसपछि म चलियो अस्ट्रेलिया। साथीहरू this is not joke, this is real होइन। सङ्कल्पले मलाई आज गर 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 भनेर अब म गर्छु। अब छोरी पनि बाटै भइहाल्यो होइन, अब ल छोरीको पनि अब टेन्सन छैन, अब छोरा पनि हुर्किहाल्यो, छोरा स्कुल जाने भइहाल्यो। अब छोरीलाई भनेको यसै लडी बढी गरेर हुर्किहाल्छ। जान्छु अस्ट्रेलिया जेसुकै होस्, आफू इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्दो रहेछ साथीहरू होइन। अहिले दिव्याको भरमा कहिले बुढाको भरमा को कसको भरमा बाँच्ने भएर यहाँ जिन्दगी नर्क भइसक्यो, नर्क। ए हात खुर्सानी बाँध चाहिँ भेरी ब्याड के बेबी है। तिम्रो मामुको नाम भनिदेऊ। काव्या। ए काव्या दिव्या सब भनिहाल्छ। मेरो छोरा त के कसरी कुटिहाल्यो भने भन ल।
सो आजको लागि यति नै हो guys, bye bye.
So bye everyone, keep watching Prince Couple YouTube channel.
Bye.
Bye.
Prince Couple YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।